हामीले अघिल्लो श्रृङ्खलामा रेफ्रिजरेटरको आविष्कारका बारेमा थाहा पायौं। रेफ्रिजरेटरको आविष्कारपछि दुनियाँमा एउटा अर्को महत्त्वपूर्ण कुराको आविष्कार भएको थियो, जसलाई आज हामी एयर कन्डिसनर भन्ने गर्दछौँ। आखिर एयर कन्डिसनरको आविष्कार कसरी भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एयर कन्डिसनरको आविष्कार कसरी भयो यसैको इतिहासको बारेमा चर्चा गर्नेछौँ। आजको समयमा एयर कन्डिसनरको प्रयोग लगभग सबै ठाउँमा देख्न सकिन्छ। एयर कन्डिसनरको प्रयोग पनि फ्रिज जस्तै वातावरणलाई चिसो राख्ने हुन्छ। बदलिँदो वातावरणका साथ गर्मी बढ्दै जाँदा आम मानिसहरू आफ्नो घर अनि अफिसलाई चिसो राख्नका लागि एयर कन्डिसनरको प्रयोग गर्ने गर्दछन्। प्रदूषणका कारण आज ठूला ठूला सहरमा गर्मी धेरै बढिरहेको छ। त्यसैले साना ठूला पसल, घर र ठूला ठूला बिल्डिङमा समेत एयर कन्डिसनर आवश्यकता दिनानुदिन बढ्दै गइरहेको छ। यति मात्र होइन, अहिले त एयर कन्डिसनिङको प्रयोग चाँडै तात्ने डिभाइसहरू, कम्प्युटर सर्भर, पावर एम्प्लिफायर, विभिन्न मेसिनहरूमा समेत चिसो राख्नका लागि गर्ने गरिन्छ। आखिर के हो त एसी? एयर कन्डिसनर एक इलेक्ट्रिकल उपकरण हो जसको काम वातावरणको हावालाई चिसो पार्नु हो। यो सिस्टमले कोठाको तातो हावालाई चिसो हावामा परिवर्तन गरिदिन्छ। एसीले चिसो पार्नुको साथै हावालाई शुद्ध पनि पार्दछ। एसीको क्षमतालाई बीटीयू अर्थात् ब्रिटिस थर्मल युनिटमा मापन गरिन्छ। एसीभित्र एयर कुलिङको सामान्य प्रक्रिया हुन्छ। तातो हावा एसीभित्र जान्छ र एयर कन्डिसनरले चिसो पारेर बाहिर निकाल्छ। त्यसबाट बाह्य वातावरणको तापमान कम हुन जान्छ। एयर कन्डिसनरमा चार प्रमुख पार्ट जडान गरिएका हुन्छन् जसले कुलिङको प्रक्रियालाई पूरा गर्दछन्। कम्प्रेसर एसीको कोठा बाहिर लगाइएको भागमा हुन्छ, त्यसले हावा सम्प्रेषित गर्दछ। इभ्यापोरेटरले हिट एक्सचेन्ज गर्छ। यो एक प्रकारको कोइल हो जसले तातो हावालाई भित्र लिन्छ र चिसो हावालाई कोठामा छोड्छ। एक्सपान्सन भल्भ इभ्यापोरेटरमा जडान गरिएको हुन्छ। त्यसको माध्यमले हावा एउटा कोइलबाट अर्को कोइलमा जाने गर्दछ। यो त भयो अहिलेको आधुनिक एसीमा हुने प्रक्रिया, तर सुरुवातमा कस्तो थियो त एसीको इतिहास? एयर कन्डिसनरको आविष्कार विलिस हेभिल्यान्ड क्यारियरले सन् 1902 मा गरेका थिए। विलिस हेभिल्यान्ड क्यारियर कोर्नेल युनिभर्सिटीबाट इन्जिनियरिङमा पोस्ट ग्रेजुएट थिए। उनले सन् 1902 मा पहिलो एयर कन्डिसनर तापमान र ह्युमिडिटी कन्ट्रोलरको आविष्कार गरेका थिए। Carrier Buffalo Forge Brooklyn printing प्लान्टका कर्मचारी थिए। उनको प्लान्टमा गर्मी र ह्युमिडिटीको उतार चढावले प्रिन्टिङ पेपरको डाइमेन्सनलाई बदलेको थियो, जसले गर्दा रङ्गीन मसिले प्रिन्टिङमा समस्या हुने गर्दथ्यो। यो समस्याबाट छुटकारा पाउन क्यारियरले एयर कन्डिसनरको आविष्कार गरेका थिए। उनको त्यो नयाँ एयर कन्डिसनिङ मेसिनले प्लान्टमा स्थिर वातावरण बनायो, जसबाट चार रङको छपाई सजिलो भयो। त्यसपछि सन् 1906 मा विलिस हेभिल्यान्ड क्यारियरले प्याटेन्ट दर्ता गराए। त्यसपछि धेरैजनाले एयर कन्डिसनरको आविष्कारमा लामो योगदान दिए र सफल पनि भए। तर क्यारियरलाई पहिलो पटक प्याटेन्ट अफ एयर कन्डिसनरबाट सम्मानित गरिएको थियो। सन् 1876 नोभेम्बर 26 का दिन न्युयोर्कमा जन्मिएका विलिस क्यारियरले सन् 1901 मा कर्नेल युनिभर्सिटीबाट इन्जिनियरिङको डिग्री लिएका थिए अनि इन्जिनियरको डिग्री लिएपछि उनले एयर कन्डिसनर बनाउने काम सुरु गरे र सन् 1902 मा नै सफलतापूर्वक एसीको आविष्कार गरे। त्यसको केही वर्षपछि सन् 1915 मा उनले क्यारियर इन्जिनियरिङ कम्पनी खोलेका थिए। तर विलिस क्यारियरद्वारा बनाइएको एयर कन्डिसनर केवल फ्याक्ट्री र कम्पनीहरूमा प्रयोग गरियो। त्यसलाई कसैले पनि घरमा जडान गर्नै सकेनन्, किनकि त्यो यति ठूलो थियो कि त्यसले कोठा नै ढाक्थ्यो। त्यसपछि धेरै इन्जिनियरहरूले एसीको आविष्कारमा आफ्नो योगदान दिए, जसले गर्दा समय समयमा एसीमा सुधार भइरह्यो। केही वर्षपछि सन् 1945 मा रोबर्ट शर्मनद्वारा सानो खाले एसीको आविष्कार गरियो र त्यो एसीको नाम पोर्टेबल विन्डो एसी राखियो। त्यो विन्डो एसीले घरलाई चिसो मात्र होइन तातो पनि पार्दथ्यो र हावालाई फिल्टर गर्दथ्यो। जब एसीको कुरा हुन्छ तब विलिस क्यारियरको मात्र होइन धेरैजनाको नाम आउने गर्दछ। तर क्यारियरले सबैभन्दा पहिला एसीको आविष्कार गरेका थिए, त्यसैले उनलाई फादर अफ एसी पनि भन्ने गरिन्छ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ।
यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।